दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, आज दिनभर कहाँ के भयो र कसरी चलिरहेको छ, बालेन सरकारले के कस्तो काम गरेको छ, यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। अन्त्यसम्म साथ दिनुहोला, सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। 10 सचिव, 45 सहसचिव, 1800 दरबन्दी कटौती गर्दै बालेन सरकार लोकसेवा बन्द गर्ने तयारी। जापानमा शक्तिशाली भूकम्प, 13 जनाको मृत्यु। सरकार विरुद्ध राज संस्था पुनर्स्थापना र आफूलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने मागसहित दर्जनौं समूहहरू आन्दोलनमा। प्रधानमन्त्री बालेनलाई गगनको प्रश्न, ठालु भएर बस्ने होइन। गगनको छुच्चो मुखले गर्दा कट्टर दुश्मनी ओली र प्रचण्ड बीच सत्ता गठबन्धन, काङ्ग्रेस भने सत्ताबाट बाइपास भएको अवस्था। प्रधानमन्त्रीले बोलाए मन्त्री परिषदको बैठक। अस्वच्छित र अगतिविधि नगर्नको लागि, उत्तेजनामा नआउनको लागि सर्वदलीय बैठकको देशव्यापी रूपमा अपील। चिकित्सक आक्रमणको विरोधमा ओपीडी सेवा प्रभावित, सुरक्षाको ग्यारेन्टी गर्न सरकारलाई माग। बुर्लाकोटीको प्रश्न, 16 वर्षमै मतदानको अधिकार र नागरिकताकै आधारमा भोट हाल्ने व्यवस्था गर्न सकिन्छ। धार्मिक संवेदनशीलता बुझ्न र तुरुन्तै आयोग बनाएर छानबिन गर्न लिङदेलको माग। सर्वदलीय बैठकमा गएनन् ओली र साम्पाङ। सर्वदलीय बैठकमा प्रधानमन्त्री र गृहमन्त्रीको अनुपस्थितिबारे रवि लामिछानेले भने, यो दलहरू बीचको राजनीतिक संवाद हो। सामाजिक सद्भाव र राष्ट्रिय एकताका लागि सबै दल एकै ठाउँमा उभिनु पर्ने रवि लामिछानेको भनाई। सर्वदलीय बैठकमा प्रधानमन्त्री बालेनको खोजी। सर्वदलीय बैठकमा प्रचण्डको प्रश्न, सरकार किन साँझ परेको न्याउरो जस्तो देखिएको छ? सर्वदलीय बैठकमा गगन थापाको आवेग उत्तेजनामा नआई धैर्यता भएर काम गर्न सबैलाई अनुरोध। बढ्दैछन् बाघहरू देशभरि, मानिस र जैविक मार्ग सुरक्षित गर्नुको अर्को चुनौती थपियो। चुनावमा भाग नलिने दललाई सिधै पाखा लाउनु पर्ने र यसरी यिनीहरूलाई पालेर राख्न नसकिने प्रस्ताव प्रमुख निर्वाचन आयुक्त कार्की। नेपालमा हुन लागेको तिब्बती अध्ययन सम्मेलन बेल्जियमका लागि किन बन्यो त टाउको दुखाइ? माइतीघर क्षेत्रको डुबान समाधान प्रयास, महानगरले खोल्न थाल्यो निकास। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, हामीसँगै रहनुहोला। अब पनि सुरु गरौँ पहिलो र विशेष खबर। अवाञ्छित गतिविधि र उत्तेजनामा नआउन सर्वदलीय बैठकको देशव्यापी रूपमा अपिल। सुनसरी लगायतका देशका विभिन्न जिल्लाहरूमा हालै विकसित अत्यन्तै संवेदनशील दुखद घटनाक्रम र त्यसको उत्पन्न भएको असहज परिस्थितिप्रति राजनैतिक दलहरूले गम्भीर चिन्ता व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको आह्वानमा मंगलबार काठमाडौँमा सम्पन्न सर्वदलीय बैठकले मुलुकको विधान परिस्थिति गम्भीर समीक्षा गर्दै 7 बुँदे संयुक्त मन्तव्य तथा अपिल जारी गरेको छ। सर्वदलीय बैठकपछि जारी संयुक्त मन्तव्यमा पछिल्ला घटनाक्रममा परी ज्यान गुमाउनेहरूप्रति गहिरो दुःख व्यक्त गर्दै हार्दिक श्रद्धाञ्जली समेत अर्पण गरिएको छ। साथै शोकाकुल परिवारमा संवेदनशीलता प्रकट गर्दै घटनामा घाइते भएका सम्पूर्ण नागरिक तथा सुरक्षाकर्मीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरिएको छ। बैठकले नेपालको मुख्य पहिचान नै विविधताको एकता, सहिष्णुता र अस्वच्छित भएको उल्लेख गर्दै सधैँ यसलाई यसरी राख्न नहुने बताइएको छ। भाइचारा र सामाजिक सद्भावलाई खलबल्याउने कुनै पनि प्रकारका काम गतिविधि र उत्तेजनामा नआउन सम्पूर्ण देशव्यापी हार्दिक अनुरोध गरिएको छ। सबै देशव्यापीहरूलाई अनुरोध समेत गरिएको छ। आवेग र मुभेडमा समस्याले समाधान नभई थप जटिलता मात्र निम्त्याउने भएकाले लोकतन्त्रमा जस्तोसुकै जटिल असन्तुष्टि समाधान पनि शान्तिपूर्ण सद्भाव र सहमतिको माध्यमबाट खोज्नुपर्ने दलहरूले जोड दिएका छन्। सामाजिक सद्भाव कायम राख्न केन्द्रीय तहको प्रयास मात्र पर्याप्त नहुने ठहर गर्दै बैठकले प्रदेश, जिल्ला र स्थानीय तहमा तत्काल सर्वदलीय तथा सर्वपक्षीय बैठकहरू आयोजना गर्न आआफ्ना पार्टीका तल्लो तहका समितिहरूलाई निर्देशन दिएको छ। स्थायी स्तरबाट हेर्ने हो भने स्थानीय स्तरमा धार्मिक अगुवा, नागरिक समाज र स्थानीय प्रशासनलाई जोडेर शान्ति कायम राख्न सक्रिय हुन आग्रह गरिएको छ। यस्ता दुःखद घटनाहरू भविष्यमा दोहोरिन नदिन राजनैतिक दलको केन्द्रीय तहबाट समन्वय, अनुगमन र नेतृत्वदायी भूमिका निर्वाह गर्ने प्रतिबद्धता समेत मन्तव्यमा जारी गरिएको छ। त्यसै गरी संवेदनशील समयमा सामाजिक सञ्जाल मार्फत फैलिने भ्रामक समाचार, घृणात्मक अभिव्यक्ति र अफवाहले स्थितिलाई थप भयावह बनाउन सक्ने भएकाले सामाजिक सञ्जालको जिम्मेवार प्रयोग गरेर मात्र नागरिकहरूलाई अनुरोध गर्न पनि जानकारी दिएको छ। सामाजिक सञ्जालमा यस्ता अफवाह फैलाउनेहरूलाई पनि कडा कारबाही गर्नुपर्ने सबै पार्टीहरूले एउटै मन्तव्य मार्फत जारी गरेका छन्। नागरिकको जीवधनको रक्षा गर्नु राज्यको प्राथमिक दायित्व भएको स्मरण गराउँदै सर्वदलीय बैठकले अधिकतम तयसम्म अपनाएर परिस्थितिलाई समरीकरण गर्नको लागि घटनाहरूको निष्पक्ष छानबिन गरी दोषी उप कानुन बमोजिम कारबाही गर्न र पीडित पक्षलाई उचित क्षतिपूर्ति तथा राहत उपलब्ध गराउन नेपाल सरकारको गम्भीर ध्यान आकर्षण भएको छ। अन्तमा राष्ट्रिय एकता र सामाजिक सद्भावको रक्षाका लागि उपस्थित सम्पूर्ण राजनैतिक दलहरू एकबद्धता रहेको र सबै प्रवाहमा यस्तो समस्यामा सबै राजनैतिक दलहरू एउटै ढिक्कामा उभिएको भन्दै यति बेला सबै राजनैतिक दलहरूले अनुरोध गरिरहेका छन्। जस्तै रवि लामिछाने सभापति रासपा सभापति, गगन थापा सभापति नेपाली काङ्ग्रेस, पुष्पकमल दाहाल अध्यक्ष नेपाली कम्युनिस्ट पार्टी, शङ्कर पोखरेल महासचिव नेकपा एमाले, आर्यन राई महासचिव श्रम संस्कृति पार्टी, महन्त ठाकुर अध्यक्ष लोसपा, राजेन्द्र लिङ्गदेन अध्यक्ष राप्रपा, सीके राउत अध्यक्ष जनमत पार्टी र प्रकाश अधिकारी नेता जसपा नेपाल सबैले आफ्नो तर्फबाट यस्तो हुन नदिन हस्ताक्षर सहितको एकजुटमा मन्तव्य समेत जारी गरेका छन्। गगनको छुच्चो मुखले कट्टर दुश्मन ओली प्रचण्ड बीच सत्ता गठबन्धन, काङ्ग्रेस प्रदेशबाट बाइपास। काङ्ग्रेस सभापति गगन थापाको पछिल्लो अभिव्यक्तिपछि नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड काङ्ग्रेससँग प्रदेशमा सत्ता सहकार्यबाट पछि हटेको काङ्ग्रेस र नेकपा दुवै पक्षका नेताहरूले जानकारी दिएका छन्। असार 30मा गगन र प्रचण्ड बीच प्रदेश सरकारमा सहकार्य गर्ने सैद्धान्तिक समझदारी बनेको थियो। काङ्ग्रेसले एमालेसँगको सहकार्य तोड्ने तयारी गरेपछि थापाले प्रचण्डसँग छलफल गरेका थिए। तर श्रीलङ्का भ्रमणबाट फर्किएपछि प्रचण्डको धारणा फेरिएको काङ्ग्रेस नेताहरूको दावी छ। प्रचण्डले गगन थापाको 2072 देखि 2082 सम्म 10 वर्ष मुलुकका लागि काला दिन थिए भन्ने अभिव्यक्तिप्रति असन्तुष्ट जनाएका थिए। उक्त अवधिमा काङ्ग्रेस, एमाले र प्रचण्ड नेतृत्वको सरकारहरू आलो पालो सत्ता गरिरहेका थिए। नेकपाका नेताहरूका अनुसार प्रचण्डले गगनको अभिव्यक्तिले पुराना राजनैतिक शक्तिको छवि कमजोर बनाएको निष्कर्ष निकालेका थिए। त्यसपछि काङ्ग्रेससँगको सहकार्य चिसिँदै गएको बताइएको छ। अन्ततः प्रचण्ड साउन 9 गतेमा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग 3 बुँदे सहमति गर्दै प्रदेश सरकारको नयाँ बाँडफाँडमा सहमति गरेका छन्। सहमति अनुसार कोशी, बागमती र लुम्बिनी एमाले तथा कर्णाली र सुदूरपश्चिम नेकपाले नेतृत्व गर्ने भएका छन्। यसरी गगन थापाको एउटा राजनीतिक टिप्पणीले प्रदेशको सत्ता समीकरण नै फेरिएको र प्रचण्ड फेरि ओलीसँग नजिकेको विश्लेषण हुन थालेको छ। सरकार विरुद्ध राज संस्था पुनर्स्थापना र आफूलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने मागसहित दर्जनौं समूहहरू आन्दोलनमा होमिएका छन्। काठमाडौँको माइतीघरमा अहिले नागरिकका पीडा, अधिकार र अपेक्षा सुनाउने मुख्य आन्दोलन बन्न थालेको छ। थापाथली स्थितदेखि नयाँ बानेश्वर जोड्ने करिब 50 मिटर सडक क्षेत्रमा हाल 17 समूह नियमित आन्दोलनमा छन्। लघुवित्त र सहकारी पीडितहरू डायलाइमिक गरिरहेका छन् र खर्च मागिरहेका छन्। जातीय विभेद विरुद्ध पनि उभिएका छन्। जबरजस्ती करणीमा पनि जेनजी आन्दोलनका अगुवाहरूको रिहाई माग्ने राज संस्था समर्थकहरूदेखि आफूलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने माग राख्ने समूहहरू पनि यहाँ सक्रिय देखिएका छन्। कतिपयले टेन्ट टाँगेर महिनौदेखि धरना दिइरहेका छन् भने केही दैनिक केही घण्टा प्रदर्शन गरेर फर्किरहेका छन्। अधिकांश माग न्याय, राहत र विभेद अन्त्य, बचत फिर्ता, उपचार खर्च, दोषीमाथि कारबाही र सरकारी र सहकारी सुनवाईसँग सम्बन्धित विषयहरूमा धेरैले धरना दिइरहेका छन्। आन्दोलनकारीहरूको गुनासो एउटै छ, सरकारले उनीहरूको आवाज सुनेको छैन। जिल्ला प्रहरी परिषद काठमाडौँका अनुसार 27 जेठ यता 14 देखि 17 समूहले माइतीघर क्षेत्रमा नियमित आन्दोलन गरिरहेका छन्। सुकुम्बासी आवासीय चिकित्सक र नेपाल पत्रकार महासंघ पनि आफ्नो माग पूरा नभई आन्दोलनमा थप सशक्त बनेर जाने तयारी भएको समेत पुष्टि गरेको छ। माइतीघर अहिले केवल सडक होइन, राज्यसँग संवाद खोजिरहेका असन्तुष्ट नागरिकहरूको प्रतीक बनेको छ। धरनामा बसेकाहरू कसको माग के छ त? जबरजस्ती करणी जग पीडित 8 चैत 2082 देखि आरोपित कर्ण मल्ललाई कारवाही गर्नुपर्ने माग। नम्बर 2 देवीका खनाल 26 वैशाखदेखि 22 फागुनसम्म 2081मा सुनसरीको रामधुनी नगरपालिका 3मा दुर्घटना गरिएको आरोप लागेका इनरुवा नगरपालिका 6 का वडा अध्यक्ष सुमन थापालाई कारवाही गर्नुपर्ने माग। नम्बर 3 जनपीडित 26 वैशाखदेखि आरोपित प्रमोद मैनाली पनि कारवाही गर्नुपर्ने मागमा छन्। नम्बर 4 देवसरा भण्डारी, नवराज गुरुङ, अञ्जना श्रेष्ठ 32 वैशाखदेखि जेनजी आन्दोलनका थुरुवा मुक्त गर्नुपर्नेमा आवाज उठाउँदै धरना दिइरहेका छन्। नम्बर 5 रमिला कार्की 9 जेठदेखि सुमेरु सहकारीका सञ्चालकलाई पक्राउ गर्नुपर्ने भन्दै धरना दिइरहेका छन्। लक्ष्मी सिंह 26 जेठदेखि डायलाइसिस खर्च चाहियो भन्दै उनी पनि आन्दोलनमा उत्रिरहेका छन्। जग पीडित 27 जेठदेखि शिशुको जन्म दर्ता नदिएको भन्दै उनी पनि आन्दोलनमा उत्रिरहेका छन्। यस्ता आन्दोलनमा उत्रिनेहरू थुप्रै रहेका छन्, तर सरकारले कसैको पनि पीडा नसुनेको भन्दै एकदमै उनीहरूमाथि यस्तो गम्भीर आरोप लाग्ने गरेको छ। उनीहरूको गम्भीर आरोपले गर्दा अब बालेन सरकार धेरै दिन टिक्ने होइन कि भन्ने पनि शङ्का उपशङ्काहरू हुन थालिरहेका छन्। बालेन सरकारलाई जति दबाब दिएको छ त्यति बालेन सरकारले नसुनेको हो भन्ने कुरामा पनि यति बेला सबैको गुनासो आइरहेको छ। तर सरकारले कसैको वास्ता गरेको देखिँदैन। सरकारले बरु उल्टै आफूलाई बचाउ मात्र गरेको देखिएको छ। बालेन सरकारले प्रधानमन्त्री बालेन हुँदा ढुङ्गो हो कि मूर्ति हो कि मान्छे हो वा देशको प्रधानमन्त्री हो कुनै आवाज नआएको भन्दै त्यसैमाथि अझै ठुलो विरोध भइरहेको छ। रवि लामिछाने सभापतिले सबै जवाब दिनुपर्ने, तर बालेन्द्र शाह स्वयं प्रधानमन्त्रीले केही जवाब दिनु नपर्ने। ढुङ्गो राख्या हो कि मूर्ति राख्या हो कि खोपीको देवता हो, होइन भने देशको प्रधानमन्त्री हो भने देशमा यत्रो बवन्डर मचिँदा पनि एउटा एक शब्द आवाज निकाल्न नसक्ने हामीले कस्तो प्रधानमन्त्री पाएछौँ भन्दै घन्टी समर्थकहरू अहिले आफैमा आलोचित हुन थालेका छन्। अब लागौँ अर्को महत्त्वपूर्ण समाचार। 10 सचिव 45 सहसचिव सहित 1800 दरबन्दी कटौती गर्दै बालेन सरकार लोकसेवा बन्द गर्ने तयारी। सरकारले संघीय कर्मचारी संरचना चुस्त बनाउने भन्दै करिब 1800 दरबन्दी कटौती गर्ने तयारी गरेको छ। संगठन तथा व्यवस्थापन ONDM सर्वेक्षणका आधारमा 10 सचिव र 45 सहसचिवहरूको पद घटाइएको छ। संघ सरकार मातहतका हाल 1853 निकायमा करिब करिब 52,000 दरबन्दी रहेकामा 3.5% हाराहारी कटौती हुने देखिएको छ। सबै मन्त्रालयमा सहसचिवहरूको दरबन्दी घटाइँदैछ भने गृह मन्त्रालय अन्तर्गत 9 जिल्लामा अब सहसचिव स्तरका प्रमुख जिल्ला अधिकारी रहने छैनन्। नवगठित विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालयमा भने 90 दरबन्दी स्वीकृत गरिएको छ, जसमा 1 सचिव र 3 सहसचिव रहनेछन्। स्वास्थ्य मन्त्रालयमा 17 दरबन्दी कटौती हुँदैछ भने भन्ने अर्थ मन्त्रालयको केन्द्रीय संरचना यथावत राखेर मातहतका केही कार्यालयहरूमा पनि सहसचिव पद घटाइने निर्णय गरिएको छ। प्रधानमन्त्री कार्यालय तथा अर्थ मन्त्रालय र सामान्य प्रशासन मन्त्रालयको संयुक्त टोलीले मन्त्रालयगत संरचनालाई अन्तिम रूप दिइसकेका छन्। नयाँ दरबन्दी र स्वीकृत भई राष्ट्रिय निजामती किताबखानामा दर्ता भएपछि संशोधित संरचना औपचारिक रूपमा लागू हुनेछ। त्यतिन्जेलसम्मका लागि सरकारले लोकसेवाबाट पदपूर्ति पूर्ण रूपमा बन्द गर्ने तयारी गरेको जानकारी प्राप्त भएको छ। रवि पछिको दोस्रो वर्गीयताको उपसभापति सुदन गुरुङ बन्दै केन्द्रीय समितिको बैठक आह्वान। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले महाधिवेशनपछि बाँकी केन्द्रीय सदस्य र पदाधिकारी मनोनित गर्ने तयारी गरेको छ। बुधबार बस्ने केन्द्रीय समिति बैठकले केही पदाधिकारी र सदस्य मनोनित गर्ने सम्भावना छ। उपसभापतिमा गृहमन्त्री सुदन गुरुङको सम्भावना बलियो देखिएको छ। सभापति रवि लामिछाने उनलाई उपसभापति बनाउन सकारात्मक रहेको स्रोतले दावी गरेको छ। गुरुङले रवि र बालेन शाह बीच समन्वयकारी भूमिका खेलेको र पदाधिकारीमा समावेशिता पनि सुनिश्चित हुने भएकाले उनको पक्षमा माहौल बनेको बताइएको छ। महामन्त्री पदमा भने भूपदेव शाह र सुदीप ढकाल बीच प्रतिस्पर्धा देखिएको छ भने प्रवक्तामा प्रमोद नेउपानेको सम्भावना बलियो रहेको छ। निवर्तमान कोषाध्यक्ष लिमा अधिकारीले सोही पदमा दोहोरिन अस्वीकार गरेकी छन्। रासपाले 158 केन्द्रीय सदस्य समितिमा बाँकी 51 जना सदस्य सभापतिको अधिकारबाट मनोनित गर्ने छ भने बाँकी भने प्रतिस्पर्धाबाट आइसकेका छन्।
प्रधानमन्त्री र गृहमन्त्रीले काम गरिराख्नु भएको छ, अहिले चर्का कुरा गर्ने समय होइन, रवि लामिछाने। राष्ट्रपा सभापति रवि लामिछानेले अहिले सद्भाव कायम राख्न सबैले भूमिका खेल्नुपर्ने समय भएकाले चर्का कुरा नगर्न अपिल गरेका छन्। बुधबार बिहान सर्वदलीय बैठकपछि उनले सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रधानमन्त्री र गृहमन्त्रीले काम गरिरहेको उल्लेख गरेका हुन्। राजनैतिक दलहरूले गम्भीरताका साथ सुनसरी घटनामा लिएको उल्लेखनीय उल्लेख गर्दै सभापति लामिछानेले भने, प्रधानमन्त्रीले गर्नुपर्ने काम गरिराख्नु भएको छ, गृहमन्त्रीले गर्नुपर्ने काम गरिराख्नु भएको छ। अहिले शान्ति सद्भाव कायम गर्ने बेला हो, अहिले चर्का कुरा गर्ने होइन, कसले बोल्यो कसले बोलेन त्यो होइन, सामाजिक सद्भाव भड्काउने काम गर्ने होइन। हिजोको अवस्थामा आन्दोलन अर्कै थियो, अहिलेको आन्दोलन अलग हो र अहिलेको आन्दोलन फरक छ। त्यसैले पनि यसको विषयमा उल्लेख गर्दै उनले यस्ता गम्भीर विषयहरूमा जे पायो त्यही नबोल्न समेत प्रधानमन्त्री, मन्त्री, मन्त्री परिषद कसैलाई पनि यस्तो बोल्न नहुने आह्वान गर्दै रवि लामिछानेले यस विषयमा आह्वान गर्नुभएको छ। अब लागौँ अर्को महत्त्वपूर्ण समाचार। चुनावमा भाग नलिने दललाई सिधै फालिराख्नुपर्छ, अब पालेर राख्न सकिँदैन, यस्तो आएको छ। प्रस्तावित प्रमुख निर्वाचन आयुक्त मानबहादुर कार्कीले निर्वाचनमा भाग नलिने दललाई सधैँ सधैँ पालिराख्न नसकिने बताउनु भएको छ। दल दर्तामा सरलीकरण गर्ने भन्दै उनले थपे, निर्वाचनमा सहभागी नहुने दललाई सधैँ पालिराख्न नहुने बताउनु भएको छ। दल दर्ता गरेपछि त्यत्तिकै रहने प्रविधि रहेको भन्दै उनले यस्तो बताउनु भएको हो। कार्कीको संसदीय सुनवाई जारी छ। सुनवाईका क्रममा प्रस्तुतिकरण गर्दै उनले यस्तो प्रस्ताव ल्याएका हुन्। लिखित कार्ययोजनामा पनि यस विषयमा छलफल हुनेछ। राजनैतिक दलहरूको दर्ता व्यवस्थापन तथा समन्वय अन्तर्गत उल्लेख उनले लेखेका छन्, लोकतान्त्रिक अभ्यासमा सक्रिय नहुने र निर्वाचनमा सहभागिता नजनाउने दलहरूको दर्ता खारेजी गर्ने कानुनी प्रबन्धन मिलाई दल व्यवस्थापनलाई थप मर्यादित बनाउने बताएका छन्। राजनीतिक दल दर्ता गर्ने विधान कानुनी व्यवस्थाहरूको आवश्यक पुनरावलोकन गरी निश्चित आधार र मापदण्डहरू निर्धारण गर्ने पनि उनले बाचा दिएका छन्। कार्ययोजनामा राजनीतिक दलहरूलाई सरकारले नै अनुदान उपलब्ध गराउने विषय पनि समावेश गरिएको छ। राजनीतिक दललाई चन्दाको निर्भरताबाट मुक्त गर्न र निष्पक्ष प्रतिस्पर्धालाई बढावा दिन राजनीतिक दलले पछिल्लो निर्वाचनमा प्राप्त गरेको मत र अन्य सर्वस्वीकार्य सूचीहरूको आधारमा सार्वजनिक कोषबाट अनुदान उपलब्ध गराउने विषयमा आवश्यक कानुनी तथा नीतिगत सहजीकरण गर्ने कार्ययोजनामा पनि उल्लेख गरिएको छ। चिकित्सक आक्रमणको विरोधमा ओपीडी सेवा प्रभावित, सुरक्षाको ग्यारेन्टी गर्न सरकारसँग माग। वीरगञ्ज स्थित नारायणी अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि भएको आक्रमण र तोडफोडको विरोधमा नेपाल चिकित्सक संघले देशव्यापी आन्दोलन सुरु गरेको छ। संघको आह्वानमा बुधबार माइतीघर मण्डलामा भेला भई चिकित्सकहरूले दोषी उप कडा कानुनी कारबाहीको माग गर्दै प्रदर्शन गरेका छन्। अस्पतालमा भएको आक्रमणमा परी घाइते भएका मेडिकल अफिसर डाक्टर प्रमोद रामको हाल काठमाडौँ स्थित राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको छ। नेपाल चिकित्सक संघका कोषाध्यक्ष डाक्टर तेजुसिंह सिंह मल्लले घटनामा संलग्न दोषीहरूलाई तत्काल पक्राउ गरी कानुनी दायरामा नल्याएसम्म आन्दोलन जारी रहने बताएका छन्। सरकारले चिकित्सकहरूका जायज माग यथाशीघ्र सम्बोधन गरे आन्दोलनका कार्यक्रम तत्काल फिर्ता लिन सकिने उनको भनाइरहेको छ। डाक्टर मल्लले भने, सरकारले जति छिटो हाम्रा माग पूरा गर्छ त्यति नै छिटो आन्दोलन फिर्ता हुन्छ। घटना घटेको 3-4 दिन बितिसक्दा पनि दोषीमाथि कारवाही भएको छैन। दोषीलाई नियन्त्रणमा लिन नसक्नु सरकारको लाचारी हो। पहिलेका सरकार हुँदा होस् वा अहिले चिकित्सकहरूले धेरै यस्तो असुरक्षा भोगिरहनु परेको बताएका छन्। आन्दोलनका कारण हाल देशभरका अस्पतालहरूमा ओपीडी सेवा पूर्ण रूपमा ठप्प छ भने नारायणी अस्पतालमा आकस्मिक इमर्जेन्सी सेवाहरू समेत प्रभावित बनेको छ। त्यसैगरी डाक्टर बिना श्रेष्ठले चिकित्सकहरूको मुख्य माग नै कार्यस्थलमा सुरक्षाको सुनिश्चितता रहेको बताएकी छन्। चिकित्सकहरूले मानसिक रूपमा ढुक्क भएर बिरामीको सेवा गर्न पाउने वातावरण बन्नुपर्नेमा जोड दिएकी छन्। डाक्टर श्रेष्ठले भनेकी छन्, हाम्रो माग डाक्टरको सुरक्षा मात्र हो। कार्यस्थलमा पुग्दा कुटपिट हुने, गाली गलौज सहनु पर्ने वा सामाजिक सञ्जालमा चरित्र हत्या हुने डरै डरमा काम गर्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्दछ। ज्यानै जाने गरी कुटपिट हुँदा पनि कानुन मौन बस्नु दुःखद छ। सरकारले विद्यमान कानुनको कार्यान्वयन गरोस् भन्ने हाम्रो चाहना हो। चिकित्सकहरूले कार्यस्थलमा शान्ति सुरक्षाको वातावरण नभएसम्म, स्वास्थ्य कर्मी सुरक्षा सम्बन्धी ऐनको कडाइका साथ पालना नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी समेत दिएका छन्। चार प्रकृतिका मुद्दाको प्रत्यक्ष प्रसारण नगर्न सर्वोच्च अदालतको आदेश। सर्वोच्च अदालतले निश्चित मापदण्ड नबनेसम्म चार प्रकृतिका मुद्दाको प्रत्यक्ष प्रसारण नगर्न आफै मुख्य रजिस्ट्रारका नाममा अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीशहरू विनोद शर्मा र शान्ति सिंह थापाको इजलासले प्रचलित कानुन अनुसार गोपनीयता राख्नुपर्ने विषय बन्द इजलासबाट सुनवाई हुने विषयवस्तुलाई प्रत्यक्ष प्रसारण नगर्नु भनी अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्च अदालतले मुद्दाका कुनै पनि पक्ष वा उनीहरूका कानुन व्यवसायीहरूले गोपनीयता कायम गरियोस् र प्रत्यक्ष प्रशासन नगरियोस् भन्ने अनुरोधका साथ यस विषयको मुद्दाको सुनवाई समेत प्रत्यक्ष प्रसारण हुने छैन। त्यसबाहेक अदालत र इजलासले प्रत्यक्ष प्रसारण गर्न उपयुक्त नरहेको भनी ठहर्याएका विषय वा मुद्दाको सुनवाई पनि प्रत्यक्ष प्रसारण नगर्न सर्वोच्च अदालतले आफ्नो प्रशासनलाई अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्च अदालतले प्रत्यक्ष प्रसारण गरिएका भिडियो क्लिपहरू समेत तोडमोड र दिवगण्य भ्रमित हुने गरी प्रसारण गर्न समेत जानकारी दिएको छ। यस्तो गरेको पाइएमा र सामाजिक सञ्जालमा यसको विषय अन्तर्जात गरेमा कडाभन्दा कडा कारबाही गर्ने समेत जानकारी दिएका छन्। अधिवक्ता जीवन कुमार शाही लगायतले अदालतमा सुनवाई भइरहेका मुद्दाको प्रत्यक्ष प्रसारणले सुनवाई र अदालतको काम कारबाहीमा प्रभावित पारेको भन्दै त्यसलाई रोक्नुपर्ने माग गरेका थिए। उनीहरूले विशेष अदालतमा काठमाडौँ एवं उच्च अदालत जनकपुरबाट भइरहेको प्रत्यक्ष प्रसारण रोक्न माग गरेका थिए। सुनवाईका कतिपय विषयवस्तुले जनमानसमा अतिरिक्त लालछना युक्त गराउन सक्ने, नकारात्मक धारणा जान सक्ने र कुनै चिजलाई कसैको फ्यामिली, कसैको जीवनमा त्यस्तो केही आउन सक्ने र त्यस्ता चिजहरूलाई प्रत्यक्ष प्रसारण नगर्न, सबैलाई नसुनाउन अनुरोध गरिएको छ। सबैलाई सुनाउनु पर्ने पनि जरुरत छैन। मुद्दा भित्रभित्र पनि फैसला हुन सक्छ भन्ने जानकारी पनि दिएको छ। सुनसरी घटनामा सरकार निरीह देखियो, बढ्यो रविको सक्रियता। के हुँदैछ त आखिर यस विषयमा? अब के होला त? सहिष्णुता स्वभाव के फेरि फर्किएला त? सुनसरीको देवागञ्ज गाउँपालिका वडा नम्बर 3 स्थित कप्तानगञ्जमा भएको घटनालाई लिएर सरकारको भूमिकाप्रति चौतर्फी आलोचना भइरहेको बेला सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको सक्रियता बढेको छ। कप्तानगञ्जमा दुई समूहहरूको बीचको विवादले जनधनको ठूलो क्षति भएपछि आन्दोलन उग्र रूप लिएको थियो। मंगलबार साँझ हिन्दू र मुस्लिम समुदायहरूको बीचमा ढुङ्गा हानाहान भएपछि प्रहरीले नजिकका जिल्लाहरूबाट थप मद्दत कप्तानगञ्ज क्षेत्रमा परिचालन गरेको छ। सुनसरी लगायतका देशका विभिन्न स्थानमा सामाजिक सद्भाव खलबलिएर स्थिति नियन्त्रण बाहिर जान लाग्दा पनि बालेन्द्र शाह नेतृत्वको सरकारले समन्वयकारी भूमिका नखेलेको आरोप लागेको छ। सरकारको चौतर्फी आलोचना बढ्न थालेपछि प्रधानमन्त्रीले मध्यरातमा सामाजिक सञ्जाल फेसबुक मार्फत सम्पूर्ण रिस आक्रोश हटाएर एक अर्कालाई प्रेम गर्न आग्रह गरेका थिए। मान्छेको सबैभन्दा पहिलो धर्म मान्छे मान्छे जोगाउनु हो। फेरि पनि आग्रह गर्छु, मनमा भए पनि तुड, रिस, डर र आक्रोश हटाऊ। उत्तेजित हुने वा गराउने कुनै पनि कामहरू सरिक नबनाऊ। सुरक्षित र संयमित भएर बसौँ। एक अर्कालाई प्रेम र सम्मान गरौँ। सामाजिक सद्भाव कायम राखौँ, उनले लेखेका छन्। निर्णायक घडीमा सरकारको खोजी हुँदा पनि प्रधानमन्त्री शाह र गृहमन्त्री सुदन गुरुङले स्थितिलाई नियन्त्रणमा लिन कुनै पनि पहल नगरेको प्रति अहिले सरकारको चौतर्फी आलोचना भइरहेको बेला रवि सर्वदलीय बैठक आह्वान गरेका हुन्। बुधबार बिहान सिंहदरबारमा बसेको बैठकमा विपक्षी दलहरूले सरकारको भूमिकाप्रति प्रश्न उठाएका थिए। बैठकमा सहभागी नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राप्रपा, श्रम संस्कृति पार्टी, जसपा, जसपा नेपाल, जनमत पार्टी लगायतका शीर्ष नेताहरूले सामूहिक हस्ताक्षर गरी सामाजिक सद्भावका लागि अपिल गरेका छन्। सात बुँदे निर्णयमा पनि नेपालको पहिचान र विविधताको एकता, सहिष्णुता र सह अस्तित्व भएको सयौं देशमा सामाजिक कायम गर्न सामाजिक सद्भावलाई नबिथुल्न आग्रह समेत गरिएको छ।
दशैंदेखि हाम्रो समाजमा कायम रहेको पारस्परिक भाइचारा र सामाजिक सद्भावलाई खलबलाउने कुनै पनि प्रकारका काम नगर्न समेत अपिल गरिएको छ। मुभमेन्ट समस्याको समाधान नभई थप जटिलता मात्र निम्त्याएको यथाशीघ्र प्रगति हामी सबै सचेत नागरिक हौं, सचेत भएर बस्नुपर्ने समेतमा पनि सबैलाई यसको आह्वान गरिएको छ। बैठकमा सहभागी शीर्ष नेताहरू सरकारको कार्यशैलीप्रति गम्भीर प्रश्न उठाउँदै पार्टीको तर्फबाट सभापतिले सर्वदलीय बैठकको पहल कदमी लिएकोमा धन्यवाद दिएका छन्। बैठकमा सहभागी एमालेका महासचिव शङ्कर पोखरेलले सर्वदलीय बैठक बोलाउनु सकारात्मक भएको बताएका छन्। सर्वदलीय बैठकको आयोजना आफैले गर्नु पर्थ्यो, सरकार तथा मन्त्री परिषदले अग्रसरता नलिएकाले होला पार्टी सभापति बैठक बोलाउनु भएको होला, त्यसलाई हामीले सकारात्मक लिएका छौँ। उनले भनेका छन्, सहभागी अन्य शीर्ष नेताहरूले पनि सरकारको खोजी गरेका थिए। समाजमा बढ्दै गएको द्वन्द्व, बल र गोली गट्ठाले मात्रै नभई सबैभन्दा ठुलो संवाद गरेर समस्याको समाधान निकाल्नुपर्ने सुझाव दिएको छ। पार्टी नेतृत्वको बोलाएको बैठकमा प्रधानमन्त्री वा गृहमन्त्री सहभागी भएनन्। यद्यपि सभापति रवि लामिछानेमा प्रधानमन्त्री र गृहमन्त्रीको काम गरिराखेकाले भन्दै सरकारको बचाउ समेत गरेका थिए। प्रधानमन्त्रीले गर्नुपर्ने काम गरिराख्नु भएको छ, गृहमन्त्रीले गर्नुपर्ने काम गरिराख्नु भएको छ। अहिले शान्ति सद्भाव कायम गर्ने हो, चर्का कुरा।